स्वागतम स्वागतम सुस्वागतम। 2082 साल हाम्रा आम दर्शकहरूको लागि सुख, शान्ति, समृद्धि, ऐश्वर्य, यश, कृति, मान, सम्मान, इज्जत, प्रतिष्ठाहरू ल्याउँदै रोग व्याधहरू र पारिवारिक नराम्रा पक्ष कटाउँदै राष्ट्रमा शान्ति र समृद्धि ल्याओस् भन्दै 2082 सालको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। जय होस्, जय श्री राधे, जय श्री कृष्ण, जय श्री पशुपतिनाथ। आउनुहोस् आदरणीय दर्शकवृन्द, 2082 साल तपाईँ हाम्रो घर आँगनीमा उपस्थित अर्थात् आइसकेको छ। तर तपाईँ हामी विक्रम सम्वत अनुसार वैशाख 1 गतेबाट किन नयाँ वर्षारम्भ मनाउने गर्छौँ? हाम्रा संस्कृति, हाम्रा संस्कार, हाम्रा परम्परामा विभिन्न जात, धर्म, वर्ण, पथ पन्थ अनुसार फरक फरक समयमा नयाँ वर्षारम्भ मनाउने गर्दछौँ। तर हिन्दू संस्कृति वैदिक विधि अनुसार सौर्यमान र चान्द्रमानको गति सँगसँगै चैत्र शुक्ल प्रतिपदाबाट आरम्भ भई वैशाखको 1 गते जब प्रारम्भ हुँदै नयाँ वर्ष आरम्भ विक्रमादित्य नाम गरेका राजाले किन मनाउनु भयो? नेपाली पञ्चाङ्ग किन फरक प्रकृतिको छ? नेपाली विक्रम सम्वत नेपालमा किन यसरी चलाइन्छ? के अरू देशमा पनि यसको केही प्रचलन छ? यदा कदा अहिले इस्वी सन् सबै लागू गर्नुपर्ने हुन्छ, विक्रम सम्वत छोड्नुपर्छ भन्ने पनि कुराहरू आएको छ। आउनुहोस्, म शास्त्रीय प्रमाण र वैज्ञानिक प्रमाणसहित म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, प्रथमतः मैले यहाँहरूलाई 82 सालको शुभकामना पुनः अर्पण गर्दै वैशाखे नववर्षस्य प्रारम्भ प्रकृते स्मृतिः वसन्ते सर्वसन्नादति जीवनम नवताम गतम भनेर भनिन्छ। जस्तै वैशाख नववर्षको सुरुवातीको जुन प्रकृतिको स्मरणको दिन वसन्त ऋतु सँगसँगै सबै कुरा सन्नादती जीवनमा नयाँ बन्दछन्। आउनुहोस्, हिन्दू पात्र अनुसार वैशाख 1 गते नयाँ वर्ष मनाउनुको प्रमुख कारण हाम्रो पञ्चाङ्ग अनुसार सौर पात्रोमा वैशाख पहिलो महिनाको मानिन्छ। त्यति मात्र नभएर जसले नयाँ वर्षको प्रारम्भिक चिन्तित गर्ने गर्छ। यो समयमा प्रकृतिमा नवजीवनको सञ्चार हुने पनि गर्छ, जुन वसन्त ऋतुको सुरुवातीको प्रतीकको रूपमा मानिन्छ। महिना, तिथि र लग्न, योग, कर्ण आदि वैशाख 1 गते सूर्य मेष राशिमा प्रवेश गर्ने भएकोले जुन ज्योतिषीय दृष्टिकोणबाट शुभ समयको रूपमा मानिन्छ। यी दिनको तिथि, लग्न र योग नयाँ कार्यको लागि अनुकूल हुने गर्दछन्। विक्रम सम्वत वैशाख 1 गतेबाट सुरु हुनुको प्रमुख कारण दर्शकहरू सौर पात्रोको आधार लिएर विक्रम सम्वत सौर पात्रोमा आधारित रहेको छ, जुन राजा विक्रमादित्यले स्थापना गरेको मानिन्छ। मेष सङ्क्रान्ति, जसलाई सूर्यको मेष राशिमा प्रवेश जस्तै अप्रिल 13 या 14 को रूपमा मानिन्छ इस्वी सन् अनुसार, र यो पात्रोमा आधारित रहित जुन वैशाख 1 गतेसँग मेल खाने गर्छ दर्शकहरू। र ऐतिहासिक पृष्ठभूमिमा यो संवत्सरले राजा विक्रमादित्यको शासनकाल र उनको योगदानलाई सम्झाउने गर्छ, जुन नेपाल र भारत, बङ्गलादेश या पाकिस्तान अन्य अन्य देशहरूमा पनि प्रचलन रहेको छ। ब्रिटिस साम्राज्यवादको राज्य सँगसँगै कतै कतै यो विक्रम सम्वत छुट्दै आएको अवस्थाहरू पनि देखिन्छ। नेपाल र नेपाली समुदायमा संस्कृतिको एउटा यो दिनलाई महत्त्वको रूपमा राखेको छ, जसलाई राष्ट्रिय उत्सवको रूपमा मनाइन्छ, राष्ट्रिय पर्वको रूपमा मनाइन्छ, सामाजिक बन्धनको दिनको रूपमा रहेको छ। यो दिन पारिवारिक साथीभाइ र समुदाय बीच शुभकामना आदान प्रदान, भेटघाट र खानपान भोजनका अवसरहरूको दिनको रूपमा पनि मानिन्छ। धार्मिक अनुष्ठान अनुसार मठ मन्दिर र पूजा, दर्शन, हवन, विशेष प्रार्थनाका आयोजन पनि गर्ने गरिन्छ। नेपालमा विभिन्न समुदायले मनाउने तरिकाहरू वैशाख 1 गतेलाई फरक तरिकामा छ। नेवार सम्प्रदायमा भने विस्किट जात्रा, जहाँ भक्तपुर भैरव भद्रकालीका रथयात्रा, लिङ्गो ठहर्याउने परम्परा र यो पर्वले नयाँ वर्षको स्वागत सँगसँगै नेवार समुदायमा भने नेवारी समुदायको सांस्कृतिक धरोहर र एकताको उजागर गर्ने दिन पनि रहेको छ। र त्यसै गरी गुरुङ समुदायमा भने नाचगान, परम्परा, पहिरन र सामूहिक भोजनको आयोजना गर्ने पनि गरिन्छ। यो दिन गुरुङ संस्कृति र समुदायबीच भावनामा एकदम बलियो बनाउने पनि अवसरको दिन रहेको छ। यसै गरी वैशाख 1 गतेलाई थारू समुदायमा थारूहरूको मुख्य पर्वको रूपमा माघ 1 गते मनाए तापनि यस दिनलाई भने सामाजिक एकता र परम्पराको प्रोत्साहन गर्ने दिनको रूपमा मानिन्छ। यसैगरी किराँत समुदायमा वैशाख 1 गतेलाई प्रकृतिसँग जोडेर उत्सवको रूपमा मनाइन्छ। दर्शकवृन्द, हुन त माघ 1 गते यल सम्मत भनेर पनि मनाउने प्रचलन रहेको छ र महत्व 1 गतेलाई यो पर्वले प्रकृति र मानव बीचको सम्बन्धलाई जोड दिने गर्छ। ब्राह्मण क्षेत्री समुदायमा भने दर्शकहरू घरमा मठ मन्दिरहरूमा नववर्षारम्भको सङ्कल्पसहित शान्तिपाठ, सत्यनारायण पूजाहरू अनि एक आपसमा भनौँ न प्रेम सद्भाव शुभकामना आदान प्रदान गर्ने यो दिन आध्यात्मिक नवीकरणको अवसरले प्रदान गर्ने दिन पनि रहेको छ। जसरी काठमाडौँ उपत्यकामा भने बौद्धनाथ जस्ता मन्दिर, स्वयम्भूनाथ, त्यसै गरी पशुपतिनाथमा भने भक्तजनहरूको अत्यन्तै ठुलो भिड लाग्ने गर्छ। भक्तपुरमा बिस्कट जात्रा, किर्तिपुर र ठिमीमा भने सांस्कृतिक कार्यक्रम हुने गर्छ। र त्यसै गरी पहाडी जिल्लाहरूका देवी दुर्गाहरू अर्थात् तराईका जिल्लाहरू जनकपुर, मिथिला सांस्कृतिक अनुष्ठान, पूजापाठ, जसरी गोर्खा, लमजुङ, पोखरा स्थानीय मेला, नाचगान र सामुदायिक भोजन, परिवारसँगको शुभकामना आदान प्रदान गर्ने यो दिन रहन्छ। थारूका गाउँ थारू समुदायमा भने सामूहिक भेला र परम्पराको खानपान रहन्छ। यसै गरी हिमाली क्षेत्रहरूमा भने मनाङ, मुस्ताङ, सोलुखुम्बु बौद्ध परम्परा अनुसार गुम्बामा प्रार्थना गर्ने पनि गरिन्छ। शेर्पा तामाङ समुदायमा भने नृत्य र सांस्कृतिकको आयोजना यस नववर्ष आरम्भमा गरिन्छ भने दर्शक वैज्ञानिक आधार म यहाँहरूलाई टक्राउन चाहन्छु। वैज्ञानिक आधारमा म यहाँलाई वैज्ञानिक आधार पस्किन गइराखेको छु। प्राकृतिक चक्र अनुसार वैशाख 1 गते वसन्त ऋतुको सुरुवातको क्रम सँगसँगै जस्तै चैत्र शुक्ल नवमीमा रामको प्राकट्य अनि चैत्र शुक्ल पूर्णिमामा हनुमानको प्राकट्यको क्रम अनि वैशाख शुक्ल प्रतिपदादेखि लिएर भनौँ न पूर्णिमासम्म परशुरामदेखि लिएर सीता सँगसँगै बुद्धसम्मको प्राकट्यताको जुन क्रम रहेको छ वैशाख महिनामा, जुन समयमा वनस्पति र जीवको वृद्धि विकासको क्रम देवत्वमा रहने भएको हुनाले वैज्ञानिक आधार यसरी रहेको छ। यो प्रकृतिको नवीकरणको वैज्ञानिक आधार हो। रुख वृक्षहरूमा पनि फलफुलहरू लाग्नु, खेतीबारीहरूको कामहरू पनि सुरु हुनु अनि साथसाथै वर्षातको क्रम पनि रहनु र त्यसै गरी दर्शक सूर्यको गति मेष राशिमा प्रवेश गर्नु मेष सङ्क्रान्तीय खगोलीय घटना हो दर्शकहरू, जुन सौर पात्रोको आधारमा बनाइएको छ, जो वैज्ञानिक रूपमा सटिक रूपमा यहाँहरूले बुझ्न सक्नुहुनेछ। अनि मनोवैज्ञानिक प्रभाव, नयाँ वर्षले मानिसलाई नयाँ लक्ष्य, उत्साह साथ अघि बढ्न प्रेरित गर्दछ, जुन मानसिक स्वास्थ्यको लागि भने लाभप्रद हुने गर्दछ। पर्यावरणमा सन्तुलन दर्शक, यो समय भनेको मौसममा अनुकूलता हुन्छ, जुन कृषि र अन्य प्राकृतिक कार्यको लागि उपयोगी वैज्ञानिक आधार रहेको छ। तसर्थ यसको समग्र महत्त्व भनेको सांस्कृतिक निरन्तरता। वैशाख 1 गते नयाँ वर्ष नेपाली बहुजातीय र बहुल सांस्कृतिक पहिचानलाई जीवन्त राख्ने काम गर्छ। त्यसै गरी प्रकृतिसँगको जोड, यो पर्वले मानव र प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्ने गर्दछ। र सामाजिक एकता, यो दिन विभिन्न समुदायहरूको एक आपसमा सामाजिक सद्भावहरू र आध्यात्मिक नवीकरण, नयाँ वर्षले व्यक्तिलाई अध्यात्मको अगाडि बढाउने काम गर्ने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो पहिरनलाई दर्शक कहिल्यै पनि भुल्नु हुँदैन। जब हामीले राष्ट्र र राष्ट्रियता भनौँ न भुल्छौँ, त्यो भुलिसकेपछि भने भोलि त्यो राष्ट्र र राष्ट्रियताले तपाईँ हामीलाई श्राप दिन्छ। तसर्थ आउनुहोस्, नयाँ वर्ष 2082 ले तपाईँ हामीलाई उत्साह र उमङ्ग ल्याओस् भन्दै म 2082 अर्थात् भनौँ न विक्रम सम्वत वैशाखबाट प्रारम्भ किन भयो भन्ने बलियो तर्कका साथ म यहाँहरू समक्षबाट बिदा हुन्छु। जय होस्, नमस्कार।